What is this? के हो यो? सितार ल्यायो गिटारमा। ल गुरु, ल बाई है त, राम्रोसँग जानु होला धनगढीमा, विचार गरेर बाटोमा। गुरु लास्ट गजब मान्छे। हाम्रो देश त्यहाँ चलाइराख्ने गुरु हुन्। सामान हामी अब यहाँ हाम्रो अर्को डाक्टर कमल डाक्टरको घरमा आइपुगेका छौँ। सबभन्दा पहिला चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ ड्रोन लिएर जान्छु म भित्र। यही हो ल। फाइनली हामी टिकापुर घर पुगिसक्यौँ। अब यो मही खाएर होइन गर्मी मेटाउँदै अब एक्सप्लोर गर्न जानुपर्छ। पहिला पार्क जाऊँ होइन, पार्क जाऊँ, पार्कबाट फर्किँदा बाटोमा त्यो बनाना रिसोर्ट भन्नेमा पुग्छौँ। त्यो त यो ब्लगमा पर्दैन के, नुहाउने पार्ट देखाउनु मिल्दैन नि। होइन, म खिचिरहेको छु होइन। पहिला नुहाउँ रे यार, कहाँ त्यो नुहाएको खिचिन्न है केटा, उहाँको कुरा इग्नोर गर्नुहोस्। पार्क जाऊँ अनि बनाना रिसोर्ट जाऊँ, फर्किनेलाई स्कुलमा टुच्च छिरेर आऊँ, सकिगयो आजलाई।
चाँडो गरौँ सरहरूले, हामीलाई पनि त बेलुका गाडी पाइँदैन फेरि।
कहाँ आज बेलुका जाने हो त अनि? आज बेलुका जाने होइन नि, ल भोलि घुम्नु परेन।
आउन बरु टाइम मिलाएर भोलि कलेज पहिलो दिन छ, भोलि कलेज लागेको मेरो।
फेरि पढ्न थाल्यो तिमी +2?
भोलि नयाँ सेसन हो कि पहिलो दिन हो भोलि?
यो मान्छेले +2 पढाउला जस्तो कुनै एङ्गलबाट देखिन्छ त यो विद्यार्थी।
पहिलो दिन हो भोलि कलेज, भोलि त छोड्नु भयो नि सर।
इम्प्रेसन भन्ने कि पहिलो दिन छोड्ने त अनि। अनि तिमी जाऊ। यो एयरपोर्टको रनवे, हामीहरू एक जमानामा घाँसमा रनवे होइन, रनवे नै हो। उता तल बस पार्क होइन, सिधै प्लेन झर्ने, गाडी चढ्ने, फेरि फर्किहाल्ने, कहाँबाट आएको उता होइन। यहाँ पहिला पुरा सुकुम्बासी टोल थियो होइन, मान्छेहरू पुरै यता घरसर बनाएर मेवाको के के को रुखहरू हुन्थ्यो। यहाँ हामी खाजा खान आउँथ्यौँ होइन कमल? सुरु सुरुमा हामी फुटबल खेल्थ्यौँ यहाँ एयरपोर्टमा आएर पनि, अनि खाजा खान आउँथ्यौँ।
त्यो सञ्चालनमा चाहिँ आएन यो
सञ्चालनमा एक पहिला धेरै अगाडि जमानामा आएको, त्यसपछि आएन है। अब यो हामीहरूको स्कुल जाने बाटो, हामी स्कुल चाहिँ अलिक पछि आउँछौँ। यो बाटो यही बाटो होइन, सिधा गयो त्यो गेट हाम्रो स्कुल गेट हो होइन। अनि यस्तो भयो, यता हामीहरूको साथीहरूको घरहरू छ है। यहाँनिर अस्ति कसले मेरो घर त्यहाँनिर हो भन्दै थियो मङ्गलसेनमा, प्रतीक्षा घर भनेको त्यो प्रतीक्षा घर भयो होइन, पहेँलो घर चाहिँ
पहेँलो कहाँ छ?
यो पहेँलै थियो त यार, यो पहेँलो खुलेर सेतो भएको घर पहेँलो नै हो।
सेतो हो।
यो भयो मेरो साथीको घर, यतातिर अर्को साथीहरूको घर छ होइन। यसले ओभरटेक हान्यो यार, कमललाई हतार छ यस्तो। दिदी कुदाउनु पऱ्यो यहाँ, मान्छेलाई हतार छ। त्यहाँबाट यही अटोमा सुखर जाने भने यार। टिकापुरमा अटो सुरु भएको पनि थाहा थिएन यार मलाई त खासमा। यो हामीहरू टिकापुर जाने पार्क जाने बाटो हो, पिच भइसकेको रहेछ। पहिला हामीहरू तिमीलाई किन टाइमको कुरा नगर न यार कमल, हामी भ्लगमा छौँ कि।
अँध्यारो खिच्दाखेरि पनि देखिन्छ नि।
आज बुढीले तिम्रो रिसाएको मुख देख्न नि पाउन्न, त्यो चिन्तै नगर कि तिमी जानै पाउन्नौ आज। ल हामीहरूको यो अटोको पछाडि यो कमल तिवारी भन्ने मान्छे यार आजकल के भयो, बिहे गरेदेखि होइन घर जानु पाएन भनेर, अरू बेला त बान्थ्यौ त तिमी, के हो?
यस्ता कुरा नगर है, यहाँ यो प्राइभेसी कुराहरू यहाँ खुल्ला नभन।
म झरेर हिँडिदिन्छु भन्ने होला फेरि।
झरेर हिँड्दिन्छु पार्कतिर।
ल ठिक छ, अब हामी पार्क पुग्दैछौँ। हामीहरू पार्कमा आज ड्रोन स्रोन उडाउने हो। अनि साँझ कमलले चिकन भाले बनाउँछ लोकल।
के म त केही खानै खान्न बाहिर, म त भगत हो आजको, त्यही भएर पनि म यहाँ बस्ला होइन, बेलुका गएर पूजा गर्नुपर्छ मैले।
शिव मन्दिर पनि जानुपर्छ साँझ है।
शिव मन्दिर होइन, ग्रह किताब पाठ गर्नुपर्छ, एउटा किताब छ त्यो किनिदिने हो।
तिमीलाई आज मलाई भेटिसकेपछि ग्रह त त्यहीँनिर लागिहाल्यो नि।
यहाँबाट हामीहरू अब टिकापुर पार्कको गेटसम्म भित्र जान्छ होला नि दिदी?
यहीँबाट उठाउने हो।
ल रिक्सा।
जान मिल्ने ठाउँसम्म
Objects in the mirror looks closer than they are भनेर भनेको छ।
मलाई छैन पार्क नेपाल
नेपालको बेस्ट हो, बेस्ट। यो पार्क
नेपालमा पार्कै छैन, के पार्क भन्ने यार?
राजा महेन्द्रले बनाएको पार्क हो।
यो बाहेक मलाई त पार्कै लाग्छ।
अरू कुनै पार्क कम छैन, पार्क छैन।
5 मिनट हिँडेर भ्याइन्छ भने कोही पार्क भयो यार। न त
It's the only park.
त्यही हो पार्क होला।
के पार्क बन्ने होला
पार्क छ
ल
यहाँ त मान्छेहरू
यो
पैसा ल्याऊ, टिकापुर आएपछि तिमीले दिने भने होइन।
ऊ साउजी लिएर आएको छु मैले। टिकट काठमाडौँ जाने बाटोमा भने मैले।
हामी नजाने ठाउँमा जहाँ पनि हामीले के मतलब। 50।
ए एकजनाको 50 भन्नुभयो दिदी?
के 50मा नि
ऊ त पातलो छ, उसको 30मा हुन्न। हुन त मेरो फेरि 70 होला, कुरो हिसाब उस्तै भयो। ल राम्रोसँग जानुहोस् है दिदी।
उहाँलाई पनि यसो समावेश गरौँ न यो
दिदी आइसक्नुभयो भिडियोमा। टिकापुर पार्क टिकट काउन्टर कति पुगेछ यार टिकट यार? 5 रुपियाँ थियो पहिला,
दाइ 500 लगाउनु है।
25 रुपियाँ भयो टिकटको। 5 गुणा बढेछ सरकार 12 वर्षमा।
पहिला 5मा जानुहुन्थ्यो, यो 25 भन्दा महँगो भयो भने चल्न पनि चल्दैन, कोही आउनु।
5 रुपियाँ थियो पहिला।
हामी नेपालीलाई होला 25।
टिकापुर पार्कको यो पुलमा फोटो खिचाइ याद छ कमल तिमीलाई? हामीहरूले पिकनिक आउँदाखेरि एकपल्ट ठ्याक्कै यहाँ बसेर खिचेको हो। अब यो पानी चाहिँ जम्या रहेछ, जाम जाम।
जाउँ जाउँ अगाडि जाउँ।
ऊ त्यो उसमा पनि फोटोसोटो खिचेको होइन। यहाँनिर एउटा स्तूपा जस्तो बनाएको छ। त्यहाँबाट हामीहरू लेफ्टतिर गयौँ भनेपछि चाहिँ वीरेन्द्र बस्ने घर, वीरेन्द्र विश्राम वाटिका। स्ट्रेट गयौँ भने चाहिँ महेन्द्र बस्ने घर, महेन्द्र विश्राम वाटिका।
ज्ञानेन्द्रको बनाएको छैन
ज्ञानेन्द्रको अहिले उता उता नै छ, नागार्जुनमै छ, उनी विश्राममै छन्।
नागार्जुन।
त्यसै पनि काम केही छैन, त्यही भएर
अहिले सफा कार्यक्रम चलिरहेको रहेछ कि अहिले। अस्ति अस्ति त फोहोर भएको थियो कि साह्रै।
सरसफाइ सधैँ सधैँ गरिरहेको हुन्छ। यता
राम्रो हेर त्यो काम चाहिँ सराहनीय भन्नुपर्छ यसलाई।
चाहिँ वाटर फाउन्टेनहरू पनि छ। अब तिनीहरू चलिरहेछ कि छैन होइन।
अहिले अफ सिजन पनि छ दसैँ तिहारको बेला हुन्छ नि यहाँ भिड।
ए बवाल मान्छेहरू आउँछ। यत्तिकै चिप्लिँदो रहेछ है।
ए चिप्लो छ नि यो माटो,
अँ यो
हल्का पानी पऱ्यो भने यहाँ लिर्किन्छ।
यहाँ रुखमा हेर न, सबै केटाकेटीको नाम लेखेर S plus
S plus A K
कमलले पनि लेखा होला एक दुईवटा त यो नाम।
होला यसभन्दा बढी यासै होला नि।
phone number.
के हो
धेरैको नामै यसबाट आउँछ।
तर वर्ल्ड कप
क्लासभरिको क्लासभरिको सँग लेखेको थियो होला सन्तोषले।
यो यस्तो होइन, हामी एकदम सिधा सादा, कसैको नाम लेख्दैनौँ हामी।
24 मान्छेको नाम यसबाटै आउँछ जस्तो लाग्छ नि।
यो स्तूपा पनि बवाल फोटो खिच्यो। त्यो बेलाको मेजर प्रब्लम के हुन्छ थाहा छ? के छ
यो कि खिचेँ बोर्डर खिचेन।
अनि यो ठाउँको मेजर प्रब्लम के हो भने होइन, यो स्तूपासँग फोटो खिच्दाखेरि कि त स्तूपा मात्रै आउँथ्यो पहिला होइन, कि मान्छे मात्रै आउँथ्यो, रिलवाला हुन्थ्यो होइन। ख्याचक्क पारेर पुरै क्यामेराको भ्यू नहुने, त्यहाँ गएर सुतेर खिच्यो भने पनि पुरै नआउने होइन। तर त्यति हुँदा पनि मैले कमलको राम्रै फोटो खिच्दै थिएँ।
अहिले त
त्यति कारण हो आज कमल हामीसँग बस्ने यता।
Kamal is a lucky man.
यहाँ
एउटा पर्चा आउँछ नि अहिले।
सबैको खिचेन यहाँ बन्द।
महेन्द्र आरोग्य गृह, वीरेन्द्र विश्राम वाटिका अनि फलफुल बगैँचा चाहिँ यता रहेछ। यो फलफुल बगैँचा त जानुहुन्न यार, सर्प हुन्छ यार। प्रवेशद्वारबाट त हामी आएकै हो। आफूले गरेको फोहोर मैला नजिक यहाँ जाऊँ न त सुरुमा।
लेखनाथ पौडेलको के रहेछ त्यहाँ?
लेखनाथ पौडेलको उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको काँचर। त्यो त कण्ठै छ नि त सरकार। नैतिक दृष्टान्त भन्ने कविता पढिएन? यो वीरेन्द्र विश्राम वाटिका हो होइन। मैले यसको दुईवटा स्केच पनि बनाएको छु के अरे चित्र पेन्टिङ पनि दुईवटा।
एउटा मलाई दियो।
तिमीलाई दिएकोवाला त्यो सानोवाला अर्कै हो, त्यो ठुलोवाला नै दुईवटा बनाएको छु मैले अहिले। त्यसको पनि म फोटो देखाइदिन्छु। यो हो है त। यता अब हामी
भिडियोमा हाल्ने होला नि त्यो स्केच मैले बनाएको भन्दै।
हालिदिन्छु। एउटा ऊ त्यहाँनिरको यहाँनिरको यो टप भ्यूबाट हेरेको वाला फोटो छ, एउटा चाहिँ स्ट्रेट नै छ।
हामी दुईजनाको एउटा फोटो खिच्नु सरको यही हो लास्ट टिकापुर पार्क होइन सरको। किन अब काठमाडौँ घर आउनुहुन्न नि त, त्यनाले हामीलाई चाहिँ
यो ठाउँ चाहिँ अति रमाइलो ठाउँ छ। ल टिकापुर पार्क यहाँनिर बसेर हामीहरूको क्या दामी छ क्या। ल यता गार्डन होइन, उता गार्डन।
अब अरू के के कुराहरू छ अहिले हामी माथिबाट टप भ्यूबाट हेरौँला। 85% रहेछ। यहाँबाट उता महेन्द्र विश्राम वाटिका नि यहीँबाट लगिदिउँ क्या।
हुन्छ, चाँडो गरौँ क्या, टाइम छैन।
उजाउ के को टाढो टाढो
हुँ भन्नुपर्ने, उता म गइहाल्थेँ नि, यहाँ आएर उता भनेर हुन्छ।
तिमी त गयो तिमी आज तिम्रो जाहिर छिटो छुटोस्। रोयो रोयो। के गर्थ्यौ रे कमल? के भयो? अनि त्यसको पनि ढिलो भयो भनेर मलाई नै दोष लाउने होला। बाटोमा कहाँ कहाँ के के छ हेर्दै बस्नु। अनि आज पुगिन्छ त यार सुखड। मलाई
सुखड होइन, धनगढी हो।
ए धनगढी पुग्नु पर्ने अझै।
सुखड पुग्ने बेला त श्रीमतीलाई के टेन्सन छैन, उहाँ त म पुग्नु पर्ने त आफ्नो टेन्सन थियो नि।
अघि त्यो बिहान गुरुलाई यस्तै टेन्सन भइरहेको थियो कि उसले नबुझ्दिएर यार त्यो बिचरा।
अनि
त्यो रुन मात्र बाँकी थियो नि।
अनि बिचरा धेरै झेलिसकेको थियो नि,
कस्तो भइसकेको थियो कि भन्नु।
त्यो गुरुजीको फोन गरौँ न एकपल्ट त्यो गुरुलाई।
काम भयो कि भएन बिचरा यार।
फेरि फोन गऱ्यो, उठाउनु अब त बल्ल।
त्यसले यार त्यहाँनिरबाट मेरो घरनिरबाट खाली गाडी स्टार्ट गर्दा त्यसलाई यस्तो ठुलो रिलिफ भयो जस्तो भइरहेको थियो।
कत्रो छ त्यो सानै रहेछ।
यहाँ भिडियोमा छौ तिमी, यो पार्ट हालिदिन्छु म युट्युबमा।
यही हेर।
हजुर दामी आएछ यार, स्लो मोसन।
कमल
धेरै स्लो भयो।
ल ब्यानाना रिसोर्ट भनेर बनाएको छ। ए नयाँ नयाँ के के बनाइरहेको रहेछ यार। लास्ट टाइम हामी आउँदाखेरि थिएन यति धेरै लफडाहरू चाहिँ।
120।
ल
ल वा भन्नु भान्सामै बसौँ है, खान सजिलो चाँडो हुन्छ। यहाँनिर लास्ट टाइम स्विमिङ पुल थियो कि यहाँनिर एउटा सानो होइन, त्यो स्विमिङ पुलमा सर्प मात्रै थियो कि अरू केही पनि थिएन। बोटिङ सोटिङ गराउँथे, के भएछ झाडी उम्रेर। कमल के छ? यो टिकापुरमा चाहिँ यो बनाना रिसोर्ट भनेर छ, दुई तिनवटा बनाना क्याफेहरू पनि छ होइन, but this one is the largest one I guess. अनि यहाँ तपाईँले बनानाको चिप्सदेखि लिएर मोमोदेखि लिएर होइन जे पनि बनानाको मात्रै पाउँछ है। है कमल, बनाना मात्रै पनि खान चाह्यो भने जान्छ।
बनाना मात्रै पनि पाइन्छ।
यो चिप्सहरू छ, यो
जाउँ यार, बसौँ कहीँ एउटा के खाएर
बनाना चिप्स। अनि सेकेन्ड टाइम हो, सेकेन्ड टाइम।
भाइ। ओ भाइ
अनि यो राम्रो कन्सेप्ट हो एउटा, यो चाहिँ टुरिज्मको लागि भिजिट नेपाल 2020 को लागि एउटा अप्सन हुन्छ। यहाँ रहेछ ल बनानाको के के पाउँछ भनेर। बनानाज रोटी, बनाना चिप्स, प्यानकेक, चटनी, स्विट बल, टिक मलार, के हो यार टिक मलार भने, जुस सेक भनेको छ, पकौडा, भार्ता, गुबा तरकारी, सफ्ट वाइन, बोइल मोमो, जिरा मोमो यताउता होइन, ननभेज अम्लेट, बनानाज अम्लेट रे यार, समोसा, सेकुवा, बनाना सेकुवा, पिकल तरकारी, ब्रान्डी त भयो, ब्रान्डी सालाद, बुङ्गा पिकल भनेको चाहिँ त्यो भित्रको बुङ्गा भनेको त्यो होला, root pickle, paratha, meatball, oh my god, ढिक्री पनि हुने रहेछ नि त बनानाको, खिर, चाका तरकारी रे,
बनानाज मिट बल।
भोलि फेरि आउनुपर्छ यार।
फिङ्गर चिप्स, टिकिया चटनी, चुकाउनी, सलाद रोटी, टुसा तरकारी, बनाना नमकिन।
ए त्यो हेरेर अगाउली होइन।
अनि त्यसपछि उयो कमल यहाँ बनाना रिसोर्टमा। ए अघिको दामी आएछ ल, यो मलाई चाहिन्छ, ल चाहिन्छ। कमल ढिलो हुन्छ क्या उतै गएर कस्तो, अनि त्यो पछि फेरि टाइम लागिहाल्छ नि।
ल एकदम उसलाई ढिलो भइरहेछ, घरमा भेट्न जानुपर्छ।
अनि अर्को कुरा यहाँको राम्रो के छ भनेपछि एफोर्डेबल पनि छ क्या यो रेस्टुरेन्ट।
यता होइन उता एउटा अर्को बसौँ, खाली गर्नु सफा गर्नु टाइम लाग्ला।
होला होइन।
मासु, केराको मासु। ल हामीहरूको यहाँ बनानाको उयोहरू आयो होइन।
ल यो हल्का हानिदिउँ न त यसो सेल्फी सेल्फी। तल राखिदिनु।
लास्टमा पान पनि खाइयो होइन। आज कमल भएर होइन हामीलाई कति पनि हतार भएको छैन, नभए हामीलाई हतार हुन सक्थ्यो अलिअलि।
हजुर हजुर छैन हजुर हजुर
यो कमल भन्ने नाम यस्तो रहेछ, केही छैन, एकदम रमाइलो भयो यार।
हजुर हजुर
यो कमल होइन केटाहरू अब जाँदैछौँ धनगढी, भोलि हामी लिङ्गा जान पनि सक्छौँ।
फेरि भेटौँला। ल
ल ल ल ल
मस्ट प्रोबेबली। ल
98424
कमल गाडी छुट्यो, गाडी छुट्यो, छुट्यो।
हुँदैन 00। यतै बसौँला त।
यो खड्ग चोक हो। यो खड्ग चोक भनेपछि यहाँ एकदम इम्पोर्टेन्ट कुरा हो यो होइन, किनभने जुन खड्ग मन्त्री थिए, एकपल्टका मन्त्री थिए, उनको नाम मलाई पुरा याद छैन, तर खड्ग मन्त्री भन्थे। त्यो व्यक्तिको लाग्दा चाहिँ यो टिकापुरको टाउनको कम्प्लिट प्लानिङ भएको हो। उनले यो टाउनमा भएका सम्पूर्ण कुराहरू विद्यालयदेखि लिएर यहाँका भौतिक पूर्वाधारदेखि लिएर यहाँको प्लानिङ गर्ने पार्टहरू कम्प्लिटली नै उहाँको पालामा भएको कारणले गर्दाखेरि यो टिकापुर टाउन नै कम्प्लिटली खड्ग मन्त्रीको पहलमा बनेको टाउन हो। पहिला यहाँ सबै जङ्गल थियो, त्यही भएर उहाँको यो शालिग बनेको रहेछ, खुसी लाग्यो मलाई। र यहाँ छ अलिकति सानो यो के मेला जस्तो भइरहेछ, के हो थाहा भएन, तर रमाइलो लागिरहेछ मलाई हेर्दाखेरि चाहिँ। कसैलाई मिल्यो भने सोध्छु है त म यो के हो भनेर। मुस्लिमहरूको हो जस्तो छ टोपी लगाएको हेर्दाखेरि। हाम्रो नेपालको बेस्ट पार्ट के हो भने हामीहरूसँग विभिन्न जात जातिका मान्छेहरू, विभिन्न धर्म फलो गर्ने मान्छेहरू पनि यस्तो मिलेर बसेका छन्। बेला बेलामा नेताहरूले चाहिँ यस्तो धार्मिक सहिष्णुता भङ्ग गराउने काम पनि गरिराखेका छन्। ल यत्रो बाँसको यो, ल ल ल ल ल ल ल दाइ के भइरहेको यो? हजुर यसको बारेमा भनिदिनु न मलाई थोरै।
मरम मरम
हजुर, यो
यो ताजियादारी हो।
हजुर हजुर के हो यो चाहिँ, मलाई अलिक बढी डिटेल भन्नु।
पर्वी हो, हर साल हुन्छ। त्यो ताजियाको हो, त्यो ताजिया हाम्रो पर्वी हो,
हजुर हजुर
सब दिनको पर्वी हो।
तपाईँहरू मुस्लिमको चाहिँ यो धर्म हो, अनि यसलाई बोकेर कहाँसम्म पुर्याउनु पर्ने?
हजुर, मुस्लिम धर्म हो। त्यो कर्बला जान्छौँ हामीहरू, त्यो कर्बला गरे।
ए अनि यो कुन दिनमा हुन्छ यो?
अब यो आज 24 गते।
हजुर हरेक वर्ष 24 गते नै हो हुने।
24 गते होइन
तिथि हेरेर त्यो चन्द्रमाको चन्द्रमा हेरेर हुने हो।
जस्तो भएर
ओके
चन्द्रमा हेर्दाखेरि
हजुर। अनि यो चाडको नाम चाहिँ के भन्नुभयो?
हजुर मोहर्रम।
यो पर्वको Muharram.
मोहर्रम मोहर्रम Muharram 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 के 23 तारिक।
Muharram. Okay, thank you so much. ल मोहर्रम मुबारक भन्नु पर्यो। ल मोहर्रम मुबारक।
मोहर्रम मुबारक होइन, यो गमीको चाँद हो क्या हाम्रो, गमीको।
गमीको चाड
मोहर्रमी हराम हो त्यस्तो हो।
मोहर्रमी हराम, मोहर्रमी हराम। ओके हस्, thank you. मोहर्रमी हराम।
तिमीहरूले खाएको हो।
Good morning everyone. हिजो साँझ हामीहरूले क्लोजिङ सर्टहरू लिन पाएनौँ, किनभने हाम्रो चार्ज सकिरहेको थियो र हामी एकदम थाकिरहेको थियौँ। अब हामीहरू आजको लागि 3-4वटा ठाउँ जाँदैछौँ। चिया खानपिन भइसक्यो। अब drone bag is almost ready. हामीहरूसँग ड्रोन, पावर ब्याङ्क यताउता सबै चिज रेडी गरिसक्यौँ। र आज हामी बर्गिस स्कुल, खड्ग मेमोरियल स्कुल भन्छन् र वीरेन्द्र स्कुल भनेको these are the two oldest school यहाँको, त्यो दुईवटा ठाउँमा जान्छौँ। र बाँकी पनि केही इन्ट्रेस्टिङ कुराहरू देखियो भने हामी त्योहरू पनि खिच्नेछौँ। ओके, रेडी हौँ है सरकार? अब अहिले जान्छौँ हामी, हस् जान्छौँ अहिले। आज दिनभरिको हाम्रो साधन यो हो। हामी ड्राइभर खलासी दुईजना पालो पालो।
अफिसको बिल्डिङ पनि दुई तला भएर रहेछ। पानी पिउने धारा, अरू त सेम सेम छ। एसिया यो बिल्डिङ पनि दुई तले। सिँढी। हजुर, स्कुलको। ल, यता मात्रै थियो कि पहिला, दुई तला मात्रै थियो। अनि मैले त्यो स्केच बनाउने बेलामा चाहिँ यो माथिको
अब सानो बच्चाहरूलाई पनि चाहिँ प्यारेन्ट्सहरूले
हजुर, होइन, अब पहिलाको जस्तो पनि भएन फेरि, अलि धेरै अलि सेक्युरिटीको कुराहरू पनि चाहिन्छ। नानाहरू टिप्नु। तिमी कति क्लासमा पढ्छ? 3 क्लासमा। तिम्रो नाम के हो? अलि नजिक आऊ न। तिम्रो नाम के हो बाबु? हजुर, गौतम। तिमी पनि 3 क्लासमा पढ्छ? वानमा। What is this? के हो यो? सिसिटिभी हो? होइन होला, सिसिटिभी त यस्तो हुँदैन। ल, अब एउटा अर्को क्यामेरा निकाल्नुपर्छ एकछिनमा है, हुन्छ? उड्ने क्यामेरा हो। अँ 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 ड्रोन। तिमी
केही गर्दैन।
अब एकछिन खिच्यो भने ठिक हुन्छ। हजुर, काम दाम पाइरहेको छु नि, हाम्रो त सजिलो छ। बिहान भेटिहाल्छ नि कहीँ गयो नि। अब सुनाउनु कहाँ खानु गएको त्यहीँ नि बच्चाहरू बिरामी भएर काम पायो।
छोरा त खै के भएछ?
ठिक छ, ल कम भयो।
धेरै कम भयो नि त।
फोटो खिच्ने यसरी।
फोटो खिच्ने त्यहाँ हेर, त्यहाँ उडेको हेर।
क्यामेरा हो भने
हामीहरूको यो ड्रोन अहिले खड्ग मेमोरियल स्कुलमा उडाउन खोजेको। अब त्यहाँ चाहिँ उडाउन सकिएन किनभने नो अथोराइज जोन भनेर आयो। हामीहरूको एयरपोर्ट सँगै सँगै भएको भएर हामीहरू त्यही भएर यो निरङ्कारी स्कुलको ठ्याक्कै पछाडि आएर उडाइराखेका छौँ। भर्खरै उडायौँ, अलिकति न्यारो भ्यू चाहिँ लिन पाएको छैन। लाइक हामीहरू यहाँ यो पसलको अगाडिबाट उडाउनु पऱ्यो। यहाँ अलिकति शीतल रहेछ, घाममा बसेर पुरै पसिना पसिना भइसकेको छ। त्यही भएर हामीहरूले यहाँबाट फाइनली उडायौँ हामीले त्यो ड्रोन।
बजारको अलिकति डिस्टेन्ट भ्यूबाट आएको छ, तर राम्रो देखिरहेको छ। तपाईँहरू चेक गर्न सक्नुहुन्छ यो भिडियो। अब भित्र उडाउने चान्सेस नै भएन, अनअथराइज जोनमा भेरिफिकेसन कोड यताउता माग्दो रहेछ, त्यो ट्राई गरेको भएन। र यहाँको स्टुडेन्ट्सहरूले चाहिँ त्यो एकदम नजिकबाट देख्न पाएन, but you can just see the kids around running, त्यहाँ फिल्डमा दौडिराखेको देख्न पाइन्छ। अब हामीहरूको अब यति नै होला आज। म अब I'm going back to Kathmandu today. हामीहरूको टिकापुरको भ्लग अब तपाईँलाई कस्तो लाग्यो सजेसन्सहरू दिनु होला। म अलिकति अझै फुटेजहरू चाहिँ लिन्छु। अनि के गर्नुपर्ने रहेछ सरकार? सब्सक्राइब गर्नुपर्ने,
सब्सक्राइब गर्ने, उसको सन्तोष उपाध्याय च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने र नोटिफिकेसन बटन पनि च्यापेर
च्यानल सब्सक्राइब च्याप्ने, अनि भन्नु मोबाइल भिडियो। माथिबाट पानी खसिरहेको छ कहाँ हो? ल अब तिमीहरू ओ तिमीहरू ल ल ल सबैको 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 त्यो सर आउनुभयो, सर आउनुभयो। बाइक ढल्यो, बाइक ढल्यो, बाइक ढल्यो, अब चोट लाग्छ, चोट लाग्छ, चोट लाग्छ। ल भयो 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 भयो। ल तिम्रो त नजिकबाट ल सबैको आइसक्यो आइसक्यो आइसक्यो, सबको आइसक्यो। ल तिम्रो।
Love their son,